दिन चाहिँ कस्तो भएर गराङ गुरुङ गरेर पानी पनि पर्दैछ हो। आज अब जे जे हुन्छ तपाईँहरूलाई पनि देखाउने हो। अलिकति जाति भइरहेको छ अहिले हो। यसमा चाहिँ यही कारणले गर्दाखेरि त्यो ड्रेनहरू पनि भत्काएको।
मेरो भाइको च्यानल सब्सक्राइब गर्नै पर्छ।
Hey, what's up people? It's your boy Prayut Tamang right now with a new vlog, and yes, namaste Fabulous Khamri Mo Sewa Tashi Delek and assalamu alaikum to everyone watching this vlog. So आजको चाहिँ हल्का जाति भएको जस्तो छ। अन्त अहिले चाहिँ म चौरस्ताबाट स्टार्ट गरेँ क्या। आज चाहिँ मैले तपाईँहरूलाई चौरस्ता पनि देखाइदिउँ भनेर। देख्नु सक्नुहुन्छ चौरस्ता। अब चाहिँ टुरिस्टको हुल स्टार्ट भयो दार्जिलिङमा आउनु। अन्त टुरिस्टको हुलसँगै ज्याम पनि स्टार्ट हुन्छ दार्जिलिङमा आउनु। आज चाहिँ मैले मेरो के गर्दैछु भन्दाखेरि मैले मन पराएको कट थियो यो चाहिँ। अब मुलेट मैले काटिरहेको थिएँ, यस्तो खालको कपाल हो। तर योपालि चाहिँ मैले सोचेँ होस्, मलाई मन नै परेन क्या अहिले ठुलो ठुलो हुँदाखेरि चाहिँ। अन्त अलिक भट्टु टाइपको देखेँ नि त, त्यही भएकोले गर्दाखेरि आज चाहिँ म यो काटेर नर्मल एकदम आर्मी कट काटेँ। पहिला सानोमा त आमाले काटिदिनुहुन्थ्यो मेरो कपाल हो, स्कुलहरूतिर पढ्दाखेरि कस्तो रिस उठ्थेन आमाले काट्दाखेरि। आमाले पनि हेर्नुहुँदैछ भने तपाईँले पनि भन्नुहोस् आमा कमेन्टमा। टुरिस्ट चाहिँ पुरा छ है अहिले चाहिँ। आमाले चाहिँ पहिला मेरो कट चाहिँ डेक्ची कट काटिदिनुहुन्थ्यो। मोस्टली सबैजनाको आमाले पनि त्यसरी डेक्ची कट के के कटहरू काटिदिएको होला, बुरुस कटिङहरू टाइपको क्या। मेरो चाहिँ डेक्ची कट काटिदिनु, डेक्ची यसरी राखेर ड्याङ्की ड्याङ काटिदिएको जस्तो टाइपको क्या। म चाहिँ रिसिन्थेँ आमासँग जहिले पनि। अन्त त्यहाँदेखि आमाले बिस्तारै बिस्तारै कपाल काटाउनै छोडिदिएँ मैले आमाको। आमाले चाहिँ राम्रै हेयर कट गर्नुहुन्थ्यो नि त, त्यही भएकोले गर्दाखेरि आमाको हेयर ट्रिम गर्थेँ पहिला सानोमा चाहिँ आमाले गरिदिनुहुन्थ्यो स्कुल पढ्दा। अनि पछि पछि चाहिँ मैले झगडा गरेर झगडा गरेर त्यहाँदेखि गर्नै छोडिदिएँ आमाकोबाट। कसले चाहिँ काट्छ नि डेक्ची जस्तो कट हो, त्यही भएकोले गर्दा पाम्ला कट डेक्ची कट भन्ने कट हो। साङ्ग्रिला नयाँ खोलेको छ यो चाहिँ, तपाईँको दामी छ भनेर सुनेको थिएँ, खोइ कहिले जानुपर्छ यहाँ। यो माथि चाहिँ दार्जिलिङको फर्स्ट सबसे ठुलो क्लब, सिलगढीलाई बिट गर्ने क्लब छ भनेर सुनेको थिएँ, बनिँदैछ भनेर सुनेको थिएँ। बन्ने भने चाहिँ जानुपर्छ क्लबिङ पनि एकपल्ट मजाले। यहाँ दार्जिलिङको टुरिस्ट चाहिँ पुरा छ, देख्न सक्नुहुन्छ। यस्तो आएको फेरि आमा एसएस ब्रो।
एसएस।
ठिकै छौ?
एकदम।
हाई भन्दा भ्लगलाई।
हेलो।
कहाँ गएको? हिँड्दै? ल, ल, ब्रो, ओके। अब यस्तो हो, पहिलातिर त अब एकदम सोसियल ह्युमन बिङ क्या म। त्यो टाइममा झन् यसरी हिँड्नु बित्तिकै तिन चार पाइलामै साथी भेट्ने, फेरि तिन चार पाइलामै अर्को साथी, त्यस्तो टाइपको। मान्छेहरू हिँड्नै मान्थेन मसँग पहिलातिर त। झन् के साह्रो मान्छे भेटेको, यहाँदेखिको तल पुग्नु पनि 1 घन्टा 2 घन्टा लाग्छ भनेर क्या। दार्जिलिङको जाम भन्दा बेसी टाइम चाहिँ मलाई यहाँदेखिको उतल सिंहमारीको त्यो स्ट्यान्ड पुग्नु टाइम लाग्छ। पहिला चाहिँ रौल दाई, विनय, मेरो साथीहरू सबैजनालाई याद छ यो कुरा चाहिँ। अनि त्यही हो, अब चाहिँ हेयर कट गर्ने, यो कपाल चाहिँ काटिदिने यस्तो चाहिँ। आज चाहिँ आर्मी कट, मजाको आर्मी कट भन्दामा मजाको कट, फेड टाइपको काट्छु आज चाहिँ। सो त्यही हो, अहिले बेलुका भयो भने यहाँ पनि आउनुपर्छ ग्लेनरिज। Let's see. म आज चाहिँ अलिकति बाहिरै निस्केको घुम्नु है। कोही बेला मान्छेलाई पनि अब घरबाट निस्किनु चाहिन्छ नि, तपाईँहरूलाई पनि अब त्यस्तो हुन्छ होला घरमा बसिरहँदाखेरि हो। मलाई पनि आज चाहिँ एक बाहिर निस्किदिउँ भनेर आइदिएको, तर बिमार चाहिँ जाति भएको जस्तो छ अहिले चाहिँ। So yeah, let's go. Big बजार, अहिले त स्मार्ट बजार भएको छ, बिग बजार पनि उड्यो। बिग बजार है दार्जिलिङको। दार्जिलिङमा नि अम्बो आइनक्स धरी छैन मुभी हेर्नुको लागि। योपालि नै मैले एउटा मुभी सुट गरेको थिएँ होइन, मतलब एउटा सानो रोलमा। त्यो मुभी हेर्नुको लागि धरी I have to go to Siliguri कि नभए चाहिँ सिक्किम, त्यस्तो जग्गा त्यहाँतिर गयो भने खालि म त्यो मुभी हेर्नु सक्छु, नभए त छैन, नो चान्स। दार्जिलिङको आइनक्सै त उड्यो, अब के भन्नु, दार्जिलिङमा आइनक्सै छैन अब। अब चाहिँ नबोली, let's go and trim my hair. Keventers. यतिको दिन चाहिँ मनपर्छ मलाई, तर जे भए पनि मेरो भ्लग्सहरू तपाईँहरूलाई मन पराइ पनि दिनुहुँदैछ, यसरी नै हेर्दै गर्नुहोस्। अन्त if you are new to the channel, do like, share, comment and subscribe everyone. अब चाहिँ एकछिनबाट भेटौँ होला सिधै तल तमायामै। लस, ठिकै छौ? लु गइदे तमाया। हाम्रो दार्जिलिङको फेमस क्लक टावर कस्तो दामी देख्छ नि त्यो क्लक टावर। आज चाहिँ दार्जिलिङ फिल गर्ने हो।
धेरै दिन बाद यसरी निस्केको छु है। तपाईँहरूलाई पनि दार्जिलिङ देखाएको पनि थिइनँ, कति भएको थियो, गाउँ खालि देखिरहन्छ है। तपाईँहरूलाई हुन त मनपर्छ होला मेरो भिलेज भ्लगहरू हो। बस्तीलाई कोही बेला दार्जिलिङ आएर घुमेर पनि तपाईँहरूलाई देखाउने छु। यसो छ है भ्लगरको जिन्दगी चाहिँ। भ्लगरको जिन्दगी सबसे अप्ठ्यारो लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि यसरी भ्लग गर्दाखेरि चाहिँ मान्छेले खतरनाक हेरिदिन्छ क्या सबले। त्यति बेला चाहिँ अलिकति कन्सियस हुन्छ। अब नर्मली फर्स्ट भ्लग गर्नेहरू तपाईँहरूले फर्स्ट भ्लग गर्नुहुँदैछ भने चाहिँ अलिकति कन्सियसै हुन्छ, तर अब गरिरहने मान्छे छ भने चाहिँ it's normal. बोल्दै बोल्दै झन्डै बोल्दै बोल्दै आइपुग्यो हामी, आइपुग्यो। अब चाहिँ यहाँभित्र चाहिँ तपाईँहरूलाई अरू बेलाको जस्तो भ्लग गर्नु दिँदैन। यहाँ उयो सामान हामी सिधै भित्र नै अब सलुनमा नै ल भेट्दी। Alright everyone, so new look है। अब चाहिँ ब्याक पहिले ट्रिम गरेर राम्रो छोटै पारिदिइहालेँ। कस्तो लाग्यो मेरो नयाँ लुक भन्नु सक्नुहुन्छ तपाईँहरूले कमेन्टमा। साह्रै भट्टु देखेन, त्यही भएकोले गर्दाखेरि चेन्ज गरिदिएको लुकै। अब चाहिँ राम्रै देख्दैछ होला है। अब चाहिँ भयो भने एकछिन म केही खानु जान्छु, बर्गर कार्टेल जान्छु बरु। आइया, दाले राम्रो काटिदिनु भयो। आज वाङदेन भाइलाई मैले मिस गरेँ है, भ्लगबाटै भनेको मैले यहाँ। तर दाले पनि राम्रो काटिदिनु भयो, दामी, मलाई मन पऱ्यो एकदम दामी। बस्तीलाई अब वाङदेन भाइको है, सधैँ काट्ने मान्छे, त्यही भएकोले गर्दाखेरि मिस गरेको भाइलाई। ठिक छ?
एकदम।
ल। लु, अब चाहिँ लाग्दिउँ होला। पानी पनि पर्ला पर्ला हुँदैछ त हौ। के खानु जानुपर्छ अब हेरौँ, अब के गर्छु म है। तपाईँहरूले यो भ्लगलाई लास्टसम्म हेर्नुहोस्। यसो छ जिन्दगी, यताउता यताउता। यहाँ चाहिँ कपाल काटेर चाहिँ मजा लाग्छ। भोलि अब कस्तो हुन्छ पनि मेन त आज त ठिकै छ होइन, राम्रो देखिरहेको छ। भोलि चाहिँ के हुन्छ कपाल। Alright everyone, see you after some time. अब बर्गर कार्टेलतिर कि नभए कहीँतिर भेटौँ। Alright everyone, so धेरै दिन भएको थियो घरमै बसिरहेको, सो त्यही भएकोले गर्दाखेरि enjoying my time here right now at Burger Cartel. तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बर्गर दामी पाउँछ यहाँ बर्गर कार्टेलमा। अहिले स्पेस पनि निकै ठुलो बनाएछ। यो सबै नयाँ स्पेस हो बर्गर कार्टेलको। सो तपाईँहरू पहिलातिर अटेन भने चाहिँ मान्छे प्याक्ड भएकोले गर्दा घर जानु सकेको छैन, अब चाहिँ बढाइदिएको छ, आउनु सक्नुहुन्छ तपाईँहरू अर्कै जग्गा। पिज्जा पनि दामी रहेछ त। दिन चाहिँ कस्तो भएर गराङ गुरुङ गरेर पानी पनि पर्दैछ हो। आज अब जे जे हुन्छ तपाईँहरूलाई पनि देखाउने हो। अलिकति जाति भइरहेको छ अहिले हो। Thank you so much जो जसले पनि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो गेट वेल सुनहरू भनेर। Thanks a lot, that means a lot है। दिन तपाईँहरूलाई देखाउँछु अब कस्तो भइरहेको छ भनेर। आम्बो, यस्तो भइरहेको छ दिन चाहिँ। Alright, see you after some time everyone. अहिले चाहिँ निस्केर देख्न सक्नुहुन्छ हिजोको तोडफोड म्युनिसिपालिटीले गरेको। उहीँ राखिरहेको छ, के भन्छ त्यो जेसिबी पनि, जेसिबीका खुदाई बनाइदिइरहेको छ। आम्बो, नालीहरू चाहिँ तर ठुलो ठुलो रहेछ। यहाँ दोकान थियो डाङडुङ, अन्त यो दोकानहरू डाङडुङ उडाइदिएछ। यस्तो भइरहेको रहेछ है। तपाईँहरूले यो कुरामा चाहिँ कमेन्ट गर्नुहोस् है। एउटा यो खोजेको के भन्छ, नाली चाहिँ राम्रोको लागि गरेको छ है। कहिलेसम्म हुन्छ डाङडुङ? दोकानहरू पनि हटाइदिएको छ अन्त त्यहाँको यहाँ दोकान थियो एउटा, अचार दोकान कि के थियो, त्योहरू पनि हटाइदिएछ हो। उहाँ अगाडितिर दोकानहरू थियो होइन, सबै हटाइदिएछ। न्युजमा त देख्नुभयो होला। अब चाहिँ हेरौँ कहाँ जाने। यहाँ रहेछ लाइट, काले भएको छ कि मैले भाइले बोलाएको खास चाहिँ अबेले अब ग्लेनिसमा गएर माथि उसको त्यसको सो छ अरे नि त आज, त्यही भएर सोको लागि बोलाइरहेको थियो। Let's go, अब भाइको सो हेर्नु। अँध्यारै छ, बत्ती गइरहेको छ, बत्ती। अम्बो, यस्तो अँध्यारो भइरहेको छ। लु, एकछिनमा भेटौँ, म देखेको पनि छैन। खासमा चाहिँ यही कारणले गर्दाखेरि त्यो ड्रेनहरू पनि भत्काएको, ड्रेन बनाउनु खोजेको चाहिँ यही कारण हो। यो पानी चाहिँ यसरी बाटोमा हुन्छ नि त, देख्नु सक्नुहुन्छ।
अहिले तर अलिक निकै कम्ती भएर चाहिँ पानी बाटोमा, त्यो ड्रेन भत्काएकोले गर्दाखेरि पनि हुनसक्छ है। हिँड्ने लायकको भइरहेको छ नि त, नभए त हिँड्नु पनि नसक्ने हुन्छ भाइ। तर जाम छ अहिले त्यो भित्राकोले गर्दाखेरि, दुईवटा गाडी छिर्दैन अब यहाँ। अब अरू बेला त त्यो साइडकोमा टेकी टेकी भए पनि जान्थ्यो नि त। यसरी ड्रेनमा बोक्नु पऱ्यो नि पानी चाहिँ। अरू बेला त्यो ड्रेनमा लक भएर यहाँ आउँछ नि त पानी, आज चाहिँ आएको छैन है लु। अब यो ड्रेन मजाले बन्यो भने झन् दामी हुन्छ। ज्याम चाहिँ यस्तो छ डरैलाग्दो दार्जिलिङको। होटेलै बाङबुङ बनाइदिएको छ यता पनि। यस्तो छ है दार्जिलिङको अहिले चाहिँ फिलहाल रेनी सिजनको condition, better than what it was. तर के गर्नु, यता साइड मैला भइरहेको छ। अब छिटो गर्नु छ होला म्युनिसिपालिटीकोहरूले। आम्बो, यता झन् यस्तो रहेछ। लु आइपुग्यो ग्लेनेरिस पनि। यहाँ माथि पर्फर्म गर्छ भाइ अब। रिको दा भ्लग।
Hi guys.
Rico दा in the house.
Please subscribe to my brother's channel है, नबिर्सिकन।
ए भाइ। अरे रे।
Somewhere in the middle, I think I love a little. So I'd like to thank each and everyone who showed up. Big love to you all. Alright, so the next song we have is for all the heartbroken people around here. The kind of people who like to give it all, but in return all you get is just heartbreak and betrayal and some nasty ass attitude. You know what I mean? So if you guys know this song, sing along. It's called Sasto Mutu. Thank you so much. I'm glad you guys enjoyed.
मेरो भाइको च्यानल सब्सक्राइब गर्नै पर्छ। त्यति चाहिँ बुझ्नु।
ओरिजिनल सङ अरे यो चाहिँ, दामी हुन्छ। अब चाहिँ माथि जाने, डिनर गर्ने, त्यहाँदेखि चाहिँ घर जाने। भाइको सो थियो माथिपट्टि, त्यो त भाइलाई त भेट्नु पाएन। फेरि रिको दालाई ठिक्कै भेटेर त्यहाँदेखिको रिको दाहरूसँगै बोल्दै। आम्बो, कस्तो प्याक्ड हुँदैन त हौ ग्लेनेरिस बेलुका त। Excuse me.
No, it's for Glenary's, not for the bakery.
लु आइपुग्यो माथि। छैन त्यो जग्गा धेरै। टाइम लाग्छ। छ, टाइम लाग्छ माथिको लागि चाहिँ। आएको छैन रहेछ त। अहिले चाहिँ यस्तो छ है दार्जिलिङ बजार तपाईँहरूको लागि। मान्छेहरू पनि कम्ती भएछ अहिले चाहिँ। अब हेरौँ डिनर कहाँ गर्ने भनेर, त्यहाँदेखिको चाहिँ जानुपर्छ। अब चाहिँ भाइकोमै गएर सिधा डिनर गर्नुपर्ने रहेछ हो। सो ठिकै छ। ओ मजा आयो, मैले चिन्ने साथीको नै रहेछ गीत पनि हो, मजा आयो त्यो पनि हेर्नु। रिको दालाई पनि भेट्यो, मजा आयो। भाइलाई पनि भेट्यो, रिको दालाई पनि भेट्यो। रिको दाको पनि गीत सुन्नु सक्नुहुन्छ तपाईँहरूले। एकदम singer and song writer from Darjeeling, एकदम दामी सिङ्गर दाको पनि हेर्नु सक्नुहुन्छ। अन्त अहिले चाहिँ भाइकोमा जाँदैछु, बिस्तारै जान्छु, पानी पनि बरसिरहेको छ। त्यही हो, यसरी नै मेरो भ्लग हेर्दै गर्नु। अब भाइको रुममा गएर सिधै भ्लग गर्नुपर्छ। त्यहीँ एन्ड गरिदिन्छु, भाइको रुममै एन्ड गरिदिन्छु सिधै भ्लग पनि। ओए, के हाल खबर? किन आएको तेरो आज? किन गिग भएन?
पानीले गर्दाखेरि।
यस्तो बोलाएर तँ नै आइदिएको नि त।
होइन, पानी पऱ्यो नि त पुरा कि। अन्त त्यहाँदेखि
ठिकै छ। खाना बनाइस्?
अघि खाइसकेँ।
आम्बो, खाइदियो। भ्लग हौ, यस भन्दैन।
होइन।
कस्तो ह्यान्डसम भइदिरहेको छस्। यस भन्दैन। ल।
Alright everyone, thank you so much for watching this video till the end है। यसोमा पनि आइसकिसक्यो, यसले त खाना पनि खाइदिइसकेको छ हाम्रो नपर्खी है।
होइन, मलाई थाहा थिएन नि त कति बजी हो, ढिलो हुन्छ होला जस्तो लाग्यो नि त।
तेरो चाहिँ किन गिग चाहिँ उयो भएको?
पानी परेर हौ।
ए, त्यही भएर नगएको?
डरलाग्दो पऱ्यो नि त।
त्यो दा आएछ नि त, के भन्छ त्यो दा, अर्को दाले गर्नुहुन्छ नि त्यहाँ ग्लेनिसमै।
आउने आउनुपर्छ।
को को?
गोपाल दा।
गोपाल दा आउनुभयो होइन, ठिकै छ। अब यसलाई छिटो आएर यसलाई भेटेर अब चाहिँ भोलिको ट्रिपको लागि प्लान पनि गर्नु छ। भोलि पनि म जान्छु, भोलि त सिक्किम भनेर ट्राई गरिरहेको छु, बट स्टिल हेरौँ अब तपाईँहरूलाई राम्रो भ्लग भोलि पनि दिनेछु। आज त अब जस्तो त्यस्तो भइहाल्यो, तपाईँहरूले मन पराइदिनुहोस् यस्तो भ्लग पनि है। अन्त if you are new to channel, do like, share, comment and subscribe भन्छु।
ठिकै हो, ठिकै हो।
रिको दालाई पनि भेटेको थियो अघि।
ए हो र?
रिको दा भाइहरू पनि भेटेको थिएँ।
कहाँनिर, बसमा?
बसमा एकछिन भेटेको थिएँ नि त।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन।
हाम्रो उयो पनि आइदिन्छ, मुकब्याङ।
मुकब्याङ।
यसले वाक्कै लाग्दो भन्दैछ मुकब्याङ मुकब्याङ।
मैले चाहिँ भनेको छु नि, यसले भनेको मलाई चाहिँ।
स्पाइसी होइन?
स्पाइसी त सक्दैन, स्पाइसी।
के कुन चाहिँ योसँग कस्तो खालको मुकब्याङ गर्नु भनेर तपाईँहरूले कमेन्ट गर्नु है। अन्त हाम्रो मुकब्याङ हेर्नु आएको छैन भने चाहिँ पहिलाको मुकब्याङ हेर्नुहोस्, यहीँ माथितिर पनि आई बटनमा पनि हालिदिन्छु, त्यो पनि हेर्नु सक्नुहुन्छ भिडियो।
मलाई लाजहरू लाग्यो पुरा।
Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed. If you are new to the channel, do like, share, comment and subscribe.
ठिकै हो, yes.
See you guys in another video. Till then, stay awesome, bindas and jackass, and stay fit and stay healthy as well. Bye. Good night.
Good night.
Sakala Bindu.